Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय आकर्षक रोजगारीको गन्तव्यको रूपमा कोरिया अगाडि आइरहेको छ। त्यहाँ जानका लागि सरकारले समेत विभिन्न अवसरहरू, विभिन्न व्यवस्थाहरू गर्दै आएको छ, जसका लागि विभिन्न भाषा प्रशिक्षणका लागि विभिन्न सङ्घ संस्थाहरू पनि क्रियाशील छन् र त्यहाँका भाषा, संस्कृति आदिका विषयमा जानकारी लिएर जाने रोजगारदाताहरूका लागि उपयुक्त गन्तव्य पनि हो कोरिया। यसै विषयमा आज हामीले छलफल गर्नका लागि कोरियामा लामो समय बसेर आउनुभएका कोरियन भाषाका कुशल प्रशिक्षक बोधराज रेग्मीज्यूलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ लामो समय कोरिया बस्नुभयो, करिब 12 वर्ष।
हजुर।
र म त्यो तपाईँ कोरिया बसेको भन्दा अगाडिको अवस्थामा फर्किन चाहन्छु। यहाँले केही बेर अगाडि अफेयरमा भन्नुभयो, तपाईँ त्यति बेला स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा कार्यालयको प्रमुख हुनुहुन्थ्यो जति बेला तपाईँ कोरियाका लागि लेबरमा जाँदै हुनुहुन्थ्यो। किन तपाईँले त्यो सरकारी भन्ने बित्तिकै आकर्षक र जीवनको सुरक्षित, आफूलाई सुरक्षित भएको महसुस गर्छ सरकारी जागिर खाएर, तर तपाईँ किन असन्तुष्ट हुनुभयो अथवा त्यति बेला कस्तो खालको तपाईँलाई चाहिँ अवसर थियो, अलिकति जानकारी पाउन।
मान्छे जुन ठाउँमा छिर्छ नि, मान्छे छिरेपछि त्यहाँको सबै कुरा थाहा पाउँछ। जस्तै हजुरले भन्नुभयो, ओहो यो सरकारी जागिर थियो, कति राम्रो थियो, सबैले देख्दा राम्रै हुने हो। तर त्यहाँभित्रको विकृतिहरू मैले छोटो सानो रूपमा किन जानुभयो भन्ने क्रममा जहाँ पनि अलिकति चाप्लुसी, अलिकति गुलामी, अलिकति हजुर हजुर, अलिकति हाकिम आफूभन्दा ठुला मन्त्रालयका अथवा कहीँ तिनीहरूलाई चाहिँ गर्न सकिएन भने, अलिकति गुलामी गरिएन भने तपाईँको राम्रो ठाउँमा पनि गइँदैन र चाहिँ जहिले पनि पछाडि परेर बढुवाको कुरा भन्नुहोस् अथवा ठाउँको कुरा भन्नु, सरुवाको कुरा भन्नु, अब त्यहाँ पनि विपत्तै त्यो चाप्लुसी र चाकरीबाजी चाहिँ मैले देखेँ।
र त्यो गर्न तपाईँले जान्नु भएन?
त्यो गर्न मैले गर भन्थे मलाई कसैले, गर्ने भने एक दिन गरेर हुँदो रहेछ चाकरी गर्न। चाकरी हाकिमकोमा एक दिन गएर हुँदैन, बिहान जाने, सामान लग्ने, भोलिपल्ट जाने, मासु लग्ने, के के गर्ने, दुनियाँभर गर्ने, त्यो चाहिँ अब धेरै त्यो विकृतिहरू देखेँ मैले। अनि मैले 8 वर्ष त गरिहालेँ, मैले कमसेकम अनुभव त गरेँ, तर मैले अब अरू पनि मैले केही गर्नुपर्छ, यो मात्रै सबै कुरा होइन। त्यसैले त्यहाँको कुरा त बुझेँ मैले, अरू कुरा नि बुझ्नुपर्छ। अब यति मात्रै होइन, एउटा पाटो मात्रै होइन, मैले 8 वर्ष एउटा पाटो त गरेँ, अरू पनि मैले अनुभव गर्नुपर्छ भनेर मैले चाहिँ त्यो छोडेर म आफै एउटा श्रमको लागि, मेरो श्रम बेचेर विदेश कोरियातिर लागेको।
अनि कोरिया 12 वर्ष बस्नु?
हजुर हो।
12 वर्षमा तपाईँले थुप्रै आर्थिक जोहो पनि गर्नुभयो होला, अरू अरू कुरा व्यवस्थापन पनि गर्नुभयो होला, होइन? र तपाईँ त्यहाँबाट फर्केर आएपछि फेरि युवाहरूलाई वैदेशिक रोजगारी, त्यो पनि कोरियामै जानका लागि उत्प्रेरित समेत गर्दै आउनु भएको छ।
हजुर हो। हजुर हो।
अहिलेका गएका कोरिया गएका युवाहरूको भनौँ न धेरैजसो चाहिँ परीक्षामै पनि फेल हुने गरेका छन्, होइन? र अहिले युवाहरूका लागि एकदम उपयुक्त शिक्षा, होइन, त्यो पास गर्ने मात्र भन्दा पनि त्यहाँ गएर त्यहाँको भाषा मात्र होइन, संस्कृति, रहनसहन, अरू कुराहरू पनि जान्नुपर्ने आवश्यकता हुन्छ होला नि, होइन?
एकदमै एकदमै हुन्छ।
त्यसका लागि तपाईँले पनि प्रयत्न केही गर्नु भएको छ अहिले?
गरेको छु। उनीहरूलाई चाहिँ जस्तै पहिलो कुरो त अब कोरिया यो भाषा, कोरियन भाषा पढेर जानलाई पहिलो त पास नगरिकन जान सक्दैनन्। पास गर्ने हिसाबले पढ्ने प्लस अनि त्यसपछि पास गरेर त्यहाँ गएपछि हुने डिफिकल्टहरू, गाह्रो कुराहरू चाहिँ जस्तै अघि भन्नुभयो भाषा बोल्नु पऱ्यो नि, पास गर्ने एउटा पाटो भयो, बोल्ने अर्को पाठ भयो, बोल्न भाषा जान्नु पर्यो, त्यहाँको क्लाइमेटहरूसित पनि जुझ्न पर्यो, अनि उनीहरूको रहनसहनसित पनि जुझ्नु पर्यो। सबै कुरा त मिल्दैन। जस्तै हामी गाउँबाट काठमाडौँ आयौँ भने पनि पहिलाचोटि गाह्रै हुन्छ गाउँबाट आउनेहरूलाई। अझ यो देश छोडेर त्यहाँ जान्छौँ, त्यहाँ धेरै कुराहरू खानपान, हावा पानी, भाषा, परिस्थिति, रहनसहन, विभिन्न कुराहरू चाहिँ जानेर जान राम्रो हुने भएको हुनाले मैले मेरो विद्यार्थीहरूलाई त्यो सबै सिकाएको हुन्छु।
ए भनेको तपाईँ अहिले प्रशिक्षणमा संलग्न हुनुहुन्छ?
हजुर, मैले कोरियन भाषा पढाउँछु अहिले चाहिँ।
जस्तो कोरिया जान चाहने हाम्रै यही कार्यक्रम हेरेर बस्नुभएको युवाहरू पनि कोरिया जान इच्छुक हुनुहुन्छ भने उहाँहरूले सिक्नुपर्ने, जान्नुपर्ने अथवा कुनै अरू भाषा बाहेक अरू कुनै तालिमहरू लिनुपर्ने जुन कोरियाका लागि चाहिँ उपयुक्त हुन्छ, त्यस्तो केही छ भने केही टिप्सहरू दिनु न हाम्रा दर्शकलाई।
अरू खासै त केही छैन। पहिलो कुरा त अब पास नगरिकन अरू त उपाय नै भएन। पहिलो कुरा चाहिँ राम्रो ठाउँमा गएर राम्रोसँग पढेर पास गर्ने। पास गरिसकेपछि पास गरेकोलाई यही हाम्रो नेपाल सरकारले इपिएस अफिसले चाहिँ 6 दिनसम्म तालिम दिन्छ। भनेको अब पास गर्दाखेरि त सबै त्यहाँ सिकिसकेका हुन्छन्, तैपनि फेरि थप त्यहाँको कल्चर सम्बन्धी, त्यहाँको खाना सम्बन्धी, त्यहाँ कसरी गर्ने, त्यहाँको सुरक्षा सम्बन्धी, काम गर्दाखेरि अब एक्सिडेन्टको कुरा, यी कुराहरू 6 दिन त्यहाँ सिकेको हुन्छ। अनि फेरि गइसकेपछि कोरियामा कोरिया गभर्मेन्टले चाहिँ 2 दिन चाहिँ फेरि ट्रेनिङ दिएको हुन्छ। सिक्ने कुरा त त्यो प्राविधिक कुरा भए, ती बाहेक अरू कुरा चाहिँ एडिसनल कुराहरू चाहिँ जस्तै कोरियनहरूको नेचर उनीहरूको कस्तो छ, नेपालीको अलिकति देशसित अलिकति फरक हुन्छ, मान्छे मान्छेमा फरक हुन्छ। हामी नेपाली नेपालीमा त फरक हुन्छ भने अझ देशै फरक भएको हुनाले त्यहाँको वातावरण, त्यहाँको रहनसहन, त्यहाँको बोलाइ, त्यहाँको बानी बेहोरा, उनीहरूसित कसरी बोल्ने, त्यहाँको कल्चर, ती कुराहरू सिकेर गयो भने धेरै राम्रो हुन्छ। अब उनीहरूको कल्चर अनुसार हामी त जान्दैनौँ नि, हाम्रो कल्चर गर्छौँ, तर उनीहरूले के सोचेको हुन्छ भने यो गरेन, हुन त एउटा कुरा त थाहा त हुन्छ, यो विदेशी हो, सबै कुरा थाहा छैन भनेको त होला, तर जानेर गयो भने त उसले अझ सुनमा सुगन्ध भयो।
बोधराज सर, तपाईँले अहिलेसम्म त थुप्रैलाई पढाइसक्नुभयो होला।
मैले धेरै नै पढाएँ, धेरै कति भयो कति अब
करिब करिब तपाईँले प्रशिक्षण दिएका युवाहरू कति प्रतिशत चाहिँ यो इपिएस परीक्षामा उत्तीर्ण हुने गरेका छन्?
2008 देखि 11 सम्मको, 12मा नेपालमा खुलेन, 11 सम्म चाहिँ घोके पनि हुन्थ्यो। त्यति बेला घोकेर हुन्थ्यो र धेरै पर्सेन्ट पास भएको थियो मेरोमा। अब अहिले चाहिँ 98% कोही पनि हुँदैन। अब 35-40% चाहिँ वर्षमा पास हुने गर्छन्। त्यो चाहिँ अरूको तुलनामा राम्रो रेसियो हो, राम्रो चाहिँ छ पर्सेन्टेज चाहिँ।
अरू इन्स्टिट्युटमा सिक्नुभन्दा तपाईँको इन्स्टिट्युटमा सिक्नलाई मानिसहरूको पनि अलिक ठुलो नै चाप पनि हुने गर्छ। तथापि तपाईँले कुनै विज्ञापन, कुनै जानकारीहरू त गर्नुहुन्न, तैपनि तपाईँसँगै कोही युवाहरू सिक्न चाहन्छन्, प्रशिक्षण लिन चाहन्छन् भने कसरी तपाईँलाई सम्पर्क गर्न सक्छन् उनीहरूले?
सम्पर्क गर्ने टेलिफोन नम्बर मेरो नम्बर भन्दा मिल्छ होला। म नम्बर चाहिँ 9751003909, 9849212024, फेरि रिपिट गर्छु, 9849212024मा सम्पर्क गर्नुभयो भने कोरियाको बारेमा बुझ्न चाहनुभयो भने बिना पैसा, जस्तै डाक्टर कहाँ गयो भने डाक्टरले फी लिने हुन्छ नि, यो बिना पैसा फ्री तपाईँलाई चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ जे जे उहाँहरूको जिज्ञासाहरू मैले भनिदिने गर्छु। म कहाँ पढ्नुपर्छ आउँछ, म राम्रो छु भन्ने कुरा होइन, उहाँहरूलाई राम्रो लाग्यो भने आउने हो।
अब यो तपाईँले नम्बर त दिनुभयो, तपाईँको चाहिँ यो भक्तपुर कौशलटारमा होइन, तपाईँको त्यहाँ प्रशिक्षण पनि छ, तपाईँले घरमै गराउनुहुन्छ?
हजुर हजुर।
अब जो उत्तीर्ण हुन्छन् तिनीहरू इपिएस उत्तीर्ण भएपछि कोरिया जानका लागि योग्य हुन्छन्, तालिम लिन्छन्, लिस्टमा, वेटिङ लिस्टमा बस्ने भए, जाने भए। अब ती जो भाषा पनि पढे, लामो समय अध्ययन पनि गरे, अनुत्तीर्ण हुने जति छन् नि, जस्तो तपाईँले 35-40% भन्नुभयो, बाँकी 60-65% युवाहरू चाहिँ के गर्छन्, तपाईँले के देख्नु भएको छ? जस्तो भाषा पढिसकेपछि अनुत्तीर्ण भइसकेपछि उनीहरूको गन्तव्य अथवा उनीहरूको त्यसपछिको भिजन के हुने गरेको छ, यो अलिक चासो पनि लागेर मैले तपाईँलाई सोध्दैछु।
इन्ट्रेस्टिङ कुरा हो। पास हुने त कोरिया गइहाल्यो, मेरो विद्यार्थीको अरूभन्दा पनि मैले पढाएको विद्यार्थी सबै 100% नभए पनि धेरै पर्सेन्ट के छ भने पास हुने त कोरिया जानुभयो, पैसा कमाउनु भएको छ, पठाउनु भएको छ, ह्याप्पी नै हुनुहुन्छ। फेल हुने मान्छे झन् ह्याप्पी छन्, किनभने फेल हुने मान्छेले पढाइरहेछन् क्या आफ्नो जिल्लामा गएर। फेल भयो, कमसेकम मसँग 5-6 महिना 4-5 महिना पढ्यो उसले, अनि पढेपछि अब उसले त के धेरै कुरा सिक्छ। फेल भयो होला, एक्जाम भनेको टेक्निकल कुरा हो, सबै जान्ने भन्दा पनि नजान्ने पनि पास हुँदो रहेछन्। अब उहाँहरू गएर झन् मजाले टिचर, राम्रै टिचर बन्नुभयो उहाँहरू जिल्लामा गएर। सबै नभए पनि अब कोही चाहिँ कोही त्यसो गर्नुभयो। अब कसैले टिचर हुन पाउनु भएन भने उहाँले के गर्नुहुन्छ भने अर्को वर्ष, यो वर्ष त उहाँले धेरै अनुभव गर्नुभयो, अर्को वर्ष फेरि म मेरै ठाउँमा आउनुहुन्छ उहाँ। किन आउनुहुन्छ भने उहाँलाई पक्कै पनि मेरो कमजोरीले फेल भएको हो भन्ने महसुस गरेपछि जान्छ नि मान्छे त्यहाँ, होइन भने त त्यहाँ जाँदै जाँदैन, फर्केर जान्न। अनि उहाँहरू आउनुहुन्छ, त्यो खुसीको कुरा, मैले राम्रै गरेको रहेछु जस्तो लाग्यो मेरो अनुभवमा। अनि उहाँहरूलाई फेरि मैले पहिलो वर्ष फेल भएकोलाई मैले थोरै पैसा लिएर उहाँहरूलाई फेरि पढाउँछु, किनभने पहिला मेरैमा पढेको, फेरि आफैलाई पनि अलिकति फेल भयो भने अलिक दुःख पनि लाग्ने भयोले फेरि अर्को वर्ष गरेर ऊ जान्छ। त्यो फाइदै फाइदा छ, बेफाइदा त केही पनि छैन, किनभने धेरै पैसा पनि लाग्ने कुरा होइन, शिक्षा लिने कुरा त बेफाइदा हुने कुरै भएन।
अनि तपाईँ कोरियन भाषा प्रशिक्षक सँगसँगै तपाईँले भनिहाल्नुभयो थुप्रै प्रशिक्षकहरू पनि जन्माउँदै हुनुहुन्छ। र सँगसँगै तपाईँले चाहिँ विभिन्न पुस्तकहरू पनि यो भाषा बुझ्नका लागि अध्ययन अध्यापन गर्नका लागि पुस्तकहरू पनि प्रकाशित गर्नुभएको छ। त्यो भन्न मिल्छ भने, किनभने कोही चाहिँ घरैमा बसेर पनि अध्ययन गर्न चाहन्छन्, पुस्तक पाइयो भने, पुस्तक त्यस्तो उपयुक्त पुस्तक छ भने कुन प्रकाशकले कस्ता खालका पुस्तक, तपाईँका पुस्तक विशेष गरी धेरै चलेका पनि छन् अहिले तपाईँका पुस्तकहरू होइन, कुन पुस्तक चाहिँ उपयोग धेरै, तपाईँका धेरै पुस्तक होलान्, जस्तो सुरुमा कोरियन भाषा अध्ययन गर्नका लागि यो पुस्तक, अलिकति एडभान्सका लागि यो पुस्तक भन्ने त्यस्तो केही छ भने जानकारी गराइदिनुहोस् न।
पुस्तक धेरै छन्। पहिलोचोटि सुरुमा मैले आशिष प्रकाशनबाट निकालेको सफल कोरियन गुरु धेरै राम्रो भयो, धेरैले अध्ययन गर्नुभयो। अनि फेरि परिमार्जन गर्दै चाहिँ हालमा अहिले एसपी प्रकाशनबाट मैले कोरियन भाषा शिक्षक भन्ने किताब निकालेको छु। कोरियन भाषा शिक्षक, जुन चाहिँ नेपालीमा सजिलोसँग उल्था गरिएको छ घरमै बसेर पनि। हुन त एउटा टिचरको सल्लाह लिएर पढ्न त धेरै राम्रो भयो, तर जसले चाहिँ समय मेन्टेन गर्न सक्नुहुन्न, समय म्यानेज गर्न सक्नुहुन्न, समय म्यानेज गर्न नसक्नेहरूलाई उहाँहरूलाई चाहिँ एसपी प्रकाशनबाट निक्लेको सफल कोरियन गुरु चाहिँ आशिष प्रकाशनबाट भयो। एसपी प्रकाशनबाट निक्लेको कोरियन भाषा शिक्षक अहिले लेटेस्ट चाहिँ उनीहरूको लागि राम्रो, त्यो बेसिकको लागि भयो। अनि अर्को चाहिँ कोरियाले दिएको जुन एडभान्स कोर्स हो, त्यो कोर्सलाई मैले नेपालीमा राम्रोसँग सजिलोसँग उल्था गरिदिएको छु। ग्रामरको पनि नेपालीमा उल्था गरिदिएको छु। त्यो मेरो नामबाट गएको उल्था गरिएको बोधराज रेग्मीको नामबाट गएको पुस्तक हेर्नुभयो भने धेरै राम्रो, धेरै सजिलो छ उहाँहरूलाई, विद्यार्थीहरूलाई चाहिँ।
सँगसँगै तपाईँको अलिकति व्यक्तिगत पाटोको कुरा गर्दाखेरि तपाईँ साहित्यतिर पनि अलि बढी झुकाव राख्ने व्यक्ति हुनुहुन्छ होइन? स्वाभाविक रूपमा तपाईँ लामो समय थुप्रै सङ्घर्षहरूका चरणहरू पार गर्दै पुग्नु भएको छ, त्यसले गर्दा पनि तपाईँभित्रको साहित्यिक त्यो चेतना झन् निखारिँदै पनि गएको छ होइन? यो क्षेत्रमा चाहिँ तपाईँको एउटा त्रिभुवन विश्वविद्यालयको एकजना स्नातकोत्तर गर्ने व्यक्तिले थेसिस पनि तपाईँको विषयमा गर्नुभएको छ। अलिकति यो विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न।
साहित्यको विषयमा कहिलेकाहीँ मान्छेलाई दुःख पर्छ नि, सुखी मान्छेहरू साहित्यमा कुनै पनि ठाउँमा प्रगति गरेर माथि गएको होइन रहेछ जस्तो लाग्यो मलाई चाहिँ। म पनि ग्रास लेभलबाटै आएको मान्छे हो, तल्लो लेभल पनि थाहा भयो, कहिले कहिले अलि माथितिर पनि यसो हेर्ने मौका पाइयो है। अनि जुन दुःख हुन्छ त्यो दुःख चाहिँ मैले भोगेका दुःखहरू त्यो साहित्यमा म पोख्ने गर्छु, अनि आनन्द आउँछ। कसैले त्यो दुःख चाहिँ रुन्छन्, अब कोही त सुसाइड पनि गर्छन् होइन। अब मलाई के लाग्यो भने ती दुःखहरू, मैले भोगेका दुःख, मलाई कसैले दुःख दियो होला अथवा मलाई परिस्थितिले दुःख दियो होला, कुनै अब सबै व्यक्तिले दुःख दियो होलान्, अब त्यसलाई चाहिँ म साहित्यमा लेखेर म रमाउने गर्छु। र मेरै बारेमा थेसिस लेखिनु, म जस्तो फुच्चे एउटा साहित्यमा पाइला लम्काएको मान्छेको थेसिस लेख्नु म एकदमै गौरव छ। मेरो सम्पत्ति, मैले जति सम्पत्ति मैले जोडेँ, म मर्दा त म यो सम्पत्ति मसँग जाँदैन। त्यो चाहिँ एउटा टियुको लाइब्रेरीमा मैले मेरा अनुभूतिहरूको बारेमा जुन थेसिस लेखिएको छ त्यो मेरो ठुलो सम्पत्ति हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको जीवन हेर्दाखेरि अलिकति कन्ट्रास्ट छ, विभिन्न रङहरू सप्तरङ्गी छन् तपाईँको जीवन होइन। तपाईँ सरकारी जागिर खाँदा खाँदै 8 वर्षपछि कोरिया उछिटिनुभयो, कोरियामा 12 वर्ष बिताउनुभयो, फेरि नेपाल फर्किनुभयो। अनि कोरिया जानका लागि युवाहरूलाई उत्प्रेरित गर्ने, दक्ष बनाउने काममा तपाईँ लाग्नुभयो र सँगसँगै तपाईँ साहित्यतिर, सँगसँगै टुर गाइडतिर पनि धेरै तपाईँका क्षेत्रमा तपाईँ सबैतिर हेर्दा सफल हुनुहुन्छ। हामीले बाहिरबाट हेर्दा लामो समयदेखि तपाईँसँगको चिनजानको कारणले गर्दाखेरि पनि। अनि यो टुर गाइडतिर चाहिँ तपाईँको चासो बढ्नुको पछाडि चाहिँ के थियो खास कारण?
त्यो चाहिँ एउटा आनन्दको कुरा पनि हो। विदेशी आउँदाखेरि विदेशीलाई आफ्नो नेपालको बारेमा चिनाउनु, नेपालको बारेमा सबै कुरा जानकारी दिनु त राम्रै कुरा हो एउटा। अर्को चाहिँ इन्ट्रेस्टिङ पनि हो, विदेशीसित घुम्न पाइने भयो, रमाइलो पनि हुने भयो, टाइम पास पनि हुने भयो। विभिन्न हाम्रा विश्व सम्पदा सूचीहरूमा गएर लुम्बिनी पोखरादेखि यहाँ काठमाडौँका सम्पदाहरूलाई हाम्रो नेपालको कुरा विदेशीलाई बताउन पाउनु एउटा खुसीको कुरा हो। र मलाई के लाग्छ भने कसैले लादेको काम गर्नुभन्दा आफ्नो मनमा लागेको कुरा गर्न चाहिँ एकदम आनन्द लाग्छ।
आज यहाँलाई डेभलपमेन्ट फोरमको एउटा अतिथिको रूपमा मैले बोलाउनुका पछाडि पनि तपाईँको ठुलो योगदान छ।
हजुर हजुर हजुर।
किनभने युवाहरूलाई तपाईँ जतिको सक्षम दक्ष प्रशिक्षकको खाँचो छ अझै पनि। हामीले रेमिटेन्स भित्र्याइरहेका छौँ, रेमिटेन्सबाट मुलुकको अर्थतन्त्र धानिराखेको छ र त्यो रेमिटेन्स पनि अझ दक्ष भएर, अझ शिक्षित भएर, त्यहाँका रहनसहन सबै कुराहरू बुझेर युवाहरू गए भने त्यहाँबाट अझ बढी उनीहरूले लाभ उठाउन सक्छन्, लाभ लिन सक्छन् त्यही ठाउँबाट पनि। त्यस कारण तपाईँको ठुलो योगदान छ। तपाईँको विकासको दृष्टिले हेर्दाखेरि पनि तपाईँको धेरै महत्त्वपूर्ण योगदान छ साहित्यतिर, पर्यटक, अब पर्यटन विकासमा पनि तपाईँको योगदान उत्तिकै छ होइन।
धन्यवाद त्यसको लागि।
अन्तिममा, अब हामी अन्तिममा छौँ, विशेष गरी तपाईँ कोरियन भाषा प्रशिक्षकको रूपमा अहिले पनि निरन्तर सक्रिय हुनुहुन्छ होइन। तपाईँ आम युवाहरूलाई, आम दर्शकहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ भने केही भन्न सक्नुहुन्छ?
अब म एउटा अरूभन्दा पनि अब अहिले लेटेस्ट शिक्षा दिइरहने, कोरियन भाषा शिक्षा दिइरहने मानिस भएको हुनाले धेरैजसो मानिसहरू यो कोरियन भाषा पढ्ने ठाउँमा फियर हुँदाहुँदै पनि कतिपय ठाउँमा अझै पनि ठगिने प्रवृत्ति सानातिना अलिअलि झिनामसिना देखिन्छन्। त्यसैले कोरिया पढेर जाने विद्यार्थीहरूले पहिला चाहिँ मेक स्योर गर्नु, स्योर हुनु कि कुन ठाउँमा जाँदा, कहाँ जाँदाखेरि म चाहिँ स्योर हुन्छु अथवा राम्ररी पढ्न सक्छु र मलाई कुन ठाउँमा जाँदाखेरि मलाई फाइदा हुन्छ, मलाई राम्ररी शिक्षा मिल्छ, ती कुराहरू राम्ररी बुझेर जानुहोला। र जाँदाखेरि गइसकेपछि त्यहाँका जानुभन्दा पहिला कसरी जाने, के गर्ने, उनीहरूसित कसरी व्यवहार गर्ने, त्यो चाहिँ बुझ्न जरुरी छ। किनभने यहाँबाट जाने नै ठुलो कुरा होइन, जाने गएर फेरि त्यहाँ एडजस्ट हुन नसकेर फर्किनु भयो भने त काम लागेन। त्यो एका दुई त्यस्तो देखिएको हुन्छ।
यस्तो अवस्था पनि भएको छ, फरक।
किनभने मान्छे यहाँ अहिले ठुल्ठुलै काममा राम्रै पोस्टमा गरेको मान्छे पनि त्यहाँ गएर लेबरमा काम गर्यो भने ह्युमिलेट फिल हुन्छ नि, होइन? अब मान्छेले ह्युमिलेट फिल गर्छ, पैसा भन्दा पनि मलाई कसैको दबाबमा बस्दिनँ भन्ने मान्छेहरू, यहाँ अलिकति सुखमा हुर्केको मान्छेहरू, तिनीहरूलाई अलिकति गाह्रो हुने भएको हुनाले त्यो कुरा सबै बुझ्नु जरुरी छ एउटा। अनि अर्को कुरा त्यहाँ गएर बस्न, त्यो ह्युमिलेट फिलबाट बच्नको लागि त्यो गर्ने भयो। अनि त्यो बाहेक चाहिँ पैसा त कमाउनुहुन्छ, त्यहाँ गएर यति कमाइयो भन्ने मात्रै होइन, त्यो पैसा कोरियामा जाने मान्छेले ओभियसली धेरै नै कमाउँछ, त्यो कमाएको पैसा युटिलाइज भयो कि भएन भन्ने कुरा इम्पोर्टेन्ट हो। कसलाई पठाउनु भएको छ, त्यो नेपालमा युज भएको छ कि भएको छैन, अथवा महिनामा
त्यो पनि तपाईँले प्रशिक्षणको क्रममा दिने गर्नुभएको छ?
एकदम दिनैपर्छ, इम्पोर्टेन्ट कुरा हो। कमाएँ यति यति महिनामा यति कमाउँछु भन्छन्, कमाएर त्यो पैसा त्यहीँ काठमाडौँमै कसैलाई पठाएर खर्च भएको छ कि, अथवा त्यहीँ कोरियामै सकेको छ कि, अथवा कसैले अरूले खाइदिएको छ कि, के गर्ने त्यो पैसा, किनभने ऊ त बाहिर हुन्छ।
तपाईँले त्यसरी प्रशिक्षण दिँदाखेरि कोरिया भनेको त असाध्यै राम्रो गन्तव्य पनि हो, त्यहाँबाट चाहिँ राम्रो पैसा पनि नेपाल भित्रिन्छ। त्यो पैसाको सही सदुपयोग जस्तो हामीले चाहिँ विभिन्न उत्पादनमूलक क्षेत्रमा लगाउन सकिन्छ, यी क्षेत्र चाहिँ उपयोगी हुन सक्छन् भन्ने कुरा पनि युवाहरूलाई तपाईँले सेयर गर्ने गर्नुभएको छ?
गर्नै पर्छ, एकदम गर्छु।
बोधराज सर, तपाईँले राम्रो प्रशिक्षक पनि हुनुहुन्छ, तपाईँले त्यसरी चाहिँ भनेर केही उता कोरिया गएका युवाहरूले केही गरेका त्यस्ता उदाहरण छन्?
गरेर फर्केपछि निकै छ नि।
उत्पादनमूलक क्षेत्रमा
त्यहाँ गएर कृषि क्षेत्रमा काम गर्नेको युवाहरू आएर चाहिँ कृषिमा काम गरेका छन्, कृषिमा एकदम उन्नत तरिकाले गरेका छन्। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। पैसा त कमाए, उता त्यहाँ सिप पनि सिक्यो एउटा। अब तपाईँलाई म उदाहरण दिउँ, बङ्गुर पालन गरेको छन् कसैले। पोखरामा एकजना मेरै साथीले, अब उसले चाहिँ सायद नेपालकै ठुलो बङ्गुर फर्म होला, ऊ चाहिँ कोरियाबाट सिकेर आएको हो। कुखुरा फर्म भन्नु, अब तरकारी खेती भन्नु, गोलभेडा भन्नु, यी सबै कुरा सिकेर आउँछन्। त्यो कुरा महत्त्वपूर्ण कुरा हो। सिकेर आउने, पैसा कमाउने, सिप पनि सिक्ने, पैसा पनि बचाउने, अनि गएर रिलेसन पनि बढाउने, राम्रो राम्रो मान्छेसित सङ्गत गर्ने, यी कुराहरू गर्ने इम्पोर्टेन्ट हो जाने मान्छेहरूलाई।
हुन्छ बोधराज सर, यहाँ आजको कार्यक्रममा अतिथिको रूपमा आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब यहाँलाई पनि, यहाँले यति यहाँसम्म मलाई बोलाएर मेरा आफ्ना कुरा राख्ने मौका दिनुभयो र हजुरलाई र यो सबै यो टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा कोरियन भाषाका दक्ष प्रशिक्षक, अनुभवी प्रशिक्षक बोधराज रेग्मीज्यूलाई आमन्त्रण गरेका थियौँ। उहाँसँग हामीले छलफल गऱ्यौँ। यसकारण कि मुलुकमा रोजगारी सिर्जना गराउनका लागि पनि उहाँको प्रयत्न असाध्यै महत्त्वपूर्ण छ। कोरिया गएर त्यहाँ कमाएर फर्किएका युवाहरू थुप्रै आफै स्वरोजगार भएका छन्, फेरि त्यस्ता मुलुकहरू जान नपर्ने खालको अवस्था बनाएका छन्। आफू मात्र होइन, अन्य थुप्रैलाई रोजगार सिर्जना गरेका छन्। त्यस्तो काममा रात दिन तल्लीन एकजना प्रशिक्षक, अनुभवी प्रशिक्षक जो सरकारी जागिर छोडेर आफै कोरियाको बसाई र कोरियामा रोजगारी गरेर थुप्रै अनुभव हासिल गर्नुभएको छ। उहाँसँग आज हामीले छोटकरीमा केही बुझ्ने जान्ने प्रयत्न गऱ्यौँ। तपाईँहरू पनि बोधराज रेग्मीसँग भेट्न चाहनुहुन्छ भने उहाँले आफ्नो टेलिफोन नम्बर समेत सार्वजनिक गरिसक्नु भएको छ। यहाँहरूले उहाँसँग भेटेर आफूले निःशुल्क रूपमा परामर्श समेत लिन सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रम डेभलपमेन्ट फोरमबाट म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development ब्याङ्कले ल्याएको छ 100 दिनको मुद्दती बचतमा 7% ब्याज अफर। विशेषताहरू: 100 दिनपछि एकमुष्ट ब्याज, 2 लाखसम्मको निक्षेप बिमा, 100 दिनपछि बचत खातामा 5% ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.